म दलबहादुर पुन मगर, मेरो घर चाहिँ सल्यान हो। म अहिले हाल बस्ने चाहिँ दुबईमा, बर दुबई बसपार्क नजिकै बस्छु। आज म धेरै ठुलो समस्यामा फसेको छु र म नेपालको मेरो एजेन्टको नाम चाहिँ झलक गिरी हो। ऊ चिनेकै दाइ हो, एउटा चिनेकै मान्छे हो ऊ। र उसले चाहिँ मलाई नोकरी नेपाल मेन पावरदेखि पठाएको हो। र नोकरी नेपालदेखि म झलक गिरीलाई तपाईँको भिजिटमै मलाई नोकरी नेपालदेखि पठाएको हो। र झलक गिरीलाई मैले नगद 1,70,000 दिएको हुँ। 1,70,000 मैले उसलाई दिएको हुँ क्यास। र उसले तपाईँको नेक्स्ट हाइपर मार्केटमा सेल्सम्यान भनेर पठायो। 11 घन्टा ड्युटी, 1 घन्टा रेस्ट, 10 घन्टा ड्युटी भनेर पठायो। तर त्यहाँ भनेको जस्तो भएन। उसले ओभर टाइम तपाईँको कहिले 12 घन्टा कहिले 13 घन्टा समथिङ काम गराएर ओभर टाइमको पैसा नदिने। अब हामी चाहिँ त्यही 10 घन्टै भनेर आएको हो, 10 घन्टाको 1400 भनेर आएको, तर ओभर टाइम गराएको हुनाले मैले गर्दैन म ओभर टाइम, हामीलाई 10 घन्टाको लागि भन्दै थियो, त्यही भएर म चाहिँ गर्दैन भनेर मैले तपाईँको रिजाइन मागेँ। तर मलाई रिजाइन माग्ने बित्तिकै दिएन। यताउता तपाईँको म रिजाइनतिर हुँदैछ, प्रोसेसिङ हुँदैछ भनेर तपाईँको झुलायो मलाई समथिङ 3 महिना त्यो झुलायो। 3 महिना मेरो भिजिट भिजाको टाइम थियो। अनि 3 महिना भिजिट भिजा भ्याइयो। अनि जब मेरो भिजिट भिजा भ्याइयो अनि उसले मलाई पासपोर्ट मात्रै दियो। पासपोर्ट पनि तपाईँको ब्यान लगाएर, पासपोर्टमा ब्यान गरेर अन्त कम्पनीमा जान नमिल्ने र नेपाल पनि जान नमिल्ने तरिकाले पासपोर्ट दियो। अनि मैले एजेन्टलाई फोन गरेर भने मलाई यसले पासपोर्ट त दियो तर यस्तो तरिकाले देखा, म के गर्नु, मलाई नेपाल जस्तो निकाल भनेर मैले उसलाई भने। हुन्छ भाइ म तिमीलाई नेपाल निकाल्छु तर अहिले बन्द छ रोक भनेर भन्यो। अनि पछि मैले भने कि अब मसँग अहिले भिजाको टाइम छैन, मेरो भिजिट भिजा भ्याइसक्यो, पुलिसले समायो भने के गाह्रो हुन्छ पछि त झन् भन्ने उसलाई मैले भने। त्योभन्दा पनि तिमी एउटा मेरो नयाँ चिने एउटा त्यहाँको चिनेको साथी छ, म त्यसलाई भनिदिन्छु, त्यसो कम्पनीमा जाऊ काम गर, अब नेपाल आयो भने के गर्छौ र, लकडाउन छ, यस्तो कोरोना छ भनेर भन्यो। मैले ठिकै त होला नि त, अब चिनेको दाइ हो होइन, उसलाई पनि अब नेपाल गएर किन त्यस्तो गर्नु र भनेर मैले फेरि उसले भनेको माने। त्यो कम्पनीमा गएँ र त्यो कम्पनीको एउटा मान्छे आयो, उसलाई मैले पासपोर्ट दिएँ, फोटा दिएँ, भिजा लगाउनुलाई सबै रेडी भएर। अनि उसले नै मलाई होटलमा बसा, त्यहाँ बस म पैसा तिर्दिन्छु भनेर भन्यो। कुरा मिलाएर होटलमा बसेँ। अहिले म त्यही होटलमा बसिरहेको छु। अनि म त्यहाँ बसेँ। अनि त्यो कम्पनीले भिजा लाउँदाखेरि तेरो भिजा पासपोर्टमा स्क्यानिङ हानेखा, तेरो पासपोर्टमा ब्यान गरेखा, तँलाई यो कम्पनीमा अन्त पनि जान्न नमिल्ने नेपाल पनि जान्न नमिल्ने बनाखा, यो खोल्नुपर्छ नत्र भिजा लाग्दैन भनेर भन्यो। अनि मैले त्यो खोलिदिएँ भनेर पुरानो कम्पनीमा हेड अफिसमा गएँ नेस्टोको, र उसले खोल्दै खोल्दिनँ, तेरो एजेन्टले कल नगरिदिनु भनेर भन्यो। मैले एजेन्टलाई यस्तो यस्तो भनेँ, तर एजेन्टले पनि कुनै पछि फोनै उठाउनु छोड्यो। पछि एक महिना पछाडि उसले फोन उठाउनु छोड्यो, फोन पनि उठाएन। अनि त्यसपछि लगाएर तपाईँको पुरानो अब नयाँ कम्पनीले पनि तेरो पासपोर्ट हामीले तेरो भिजाको पर्सीको लागि पैसा तिरिसकेका थियौँ, यहाँ पनि तैँले 2000 दिनुपर्छ न तेरो पासपोर्ट दिन्नौँ भनेर उसले पनि त्यस्तो भन्छ। र तपाईँ नेस्टोको कुनै पनि तपाईँको नोकरी नेपालको कुनै पनि मेन पावरको मान्छेले फोन गर्दा तपाईँको उनीहरूले फोन पनि रिसिभ गर्दैनन् र हामीलाई थाहा छैन, अब तिमी जेसुकै गर किन रिजाइन दियो र भनेर भन्छन्। त्यही भएर म ठुलो समस्यामा परेको छु। अब मिडिया साथीहरूले, फेसबुक साथीहरूले यो जति सक्दो सेयर गरेर उहाँ सम्बन्धित ठाउँमा पुर्याएर मेरो पासपोर्ट जसरी पनि मेरो हातमा पारेर मलाई नेपाल झिकाइदिनु हुन म सबैलाई अब अनुरोध गर्दछु। किनकि म आज धेरै ठुलो समस्यामा फसेको छु। मेरो अब झलक गिरी भन्ने मान्छेले पहिला पनि 3 लाख रुपियाँ तपाईँको मेरो उसले 3 लाख रुपियाँ दिएको त्यो पनि फसाइदिएखा। त्यसपछि आएर फेरि अहिले पनि 1,70,000 फसाइदियो। त्यही भएर त्यो मान्छे लापत्ता छ। त्यो मान्छे चिनेकै हो, तर नेपाल आए त उसलाई म चिनिहाल्छु, तर यहाँबाट उसले फोन पनि उठाउँदैन, अब यहाँबाट केही गर्न सकिँदैन। अब त्यही भएर तपाईँहरूले भिडियो जति सक्दो सेयर गरेर सम्बन्धित ठाउँमा पुर्याइदिनु होला। ओभर स्टेको पनि तपाईँको ओभर स्टे पनि धेरै भइसक्यो। अब ओभर स्टे पनि धेरै भइसक्यो। अब यो पैसा पनि तपाईँको मैले पे गर्नुपर्छ। त्यसैले गर्दा अब यो कसो त्यो कम्पनीको मान्छे त्यो तपाईँको नेस्टोले अब तेरो एजेन्टले फोन नगरिदिनु म खोल्दिनँ भन्छ। त्यसैले गर्दा म बहुत ठुलो समस्यामा परेको छु। अब सबै साथीहरूले भिडियो सेयर गरेर अब त्यस्ता दुई नम्बरी काम गर्ने मेन पावरहरूलाई जति सक्दो चाँडो तपाईँहरूले अब के गर्नुपर्छ गर्नु होला। किनकि त्यो मेन पावरहरूले धेरै झुट बोलेका छन्। एक त मेन पावरले भिजिटमा पठाएका मान्छेहरू, अब त्यो नोकरी नेपाल मेन पावरले भिजिटमा मान्छे पठाएर मलाई तपाईँको यस्तो गराएर यहाँ अहिले तपाईँ घर न घाटको बनाएर छोडेको छ। एजेन्टले त्यत्रो 1,70,000 मेरो खाएको छ, त्यसलाई 1,70,000 दिएको हुँ मैले। त्यसैले भिडियो जति सक्दो सेयर गरिदिनु होला र मिडिया साथीहरूले पनि जति सक्दो सेयर गरेर सम्बन्धित ठाउँमा पुर्याएर मलाई उद्धार गर्नुमा साथ दिनु होला।